दुइटै आमा छोरीलाई एउटै बोरामा बाँधेर कुन दिन विष्णुवतीको खोलामा फाल्छु अनि।
एउटा श्रीमती र छोरी पाल्न नसक्नेले आफै गएर विष्णुमतीमा हाम फाले भइगयो नि। आफै गएर विष्णुमतीमा हाम फाले भइगयो नि। बुढो, त्यो आशिष बाबु हुनुहुन्छ नि हाम्रो माथिल्लो घरको के, उहाँ तपाईँभन्दा कति कान्छो हो?
ए त्यो त बच्चै हो, मभन्दा त 5-7 वर्षै कान्छो हो।
उहाँले त बानेश्वरमा घर किन्नु भएछ अरे त।
किन होला नि त दलाली सलाली गरेर।
दलाली सलाली गरेर होइन रे, वेडिङ म्यानेजमेन्ट र डेकोरेसनको काम गरेर कमाउनु भएको रे। उहाँ त खत्रै हुनुहुँदो रहेछ।
त्यति खत्रै लागे उसैसँग पहिला जान त।
हेर्नुहोस् हजुर, जहिले योसँग पहिले जा उसँग पहिले जा भन्दै बच्चा बच्ची जस्तो खेलासी कुरा चाहिँ नगर्नुहोस् है।
अनि तैँले पनि यसले उ गर्यो उसले यो गर्यो भन्दै जहिले मेरो दिमाग चाट्ने काम नगर न त।
6-7 वर्ष कान्छाले उहाँ बानेश्वरमा घर किनिसके, आफू पनि एउटा कायदाको काम गर्नु छैन, स्क्रिप्ट भने हा त्यसैमा घोट्या हा।
ओहो फेरि किचकिच यार, जेनतेन हाम्रो गुजारा चलिरहेछ त। मैले तिमीलाई कति सम्झाउनु मेरो स्क्रिप्ट चलिरहेको छैन भनेर। चलेपछि मात्र हेर न के के हुन्छ।
खै हेरौँला। ठिक छ, तपाईँ त्यही काम गर्नुहोस्, मलाई चाहिँ एउटा ब्युटी पार्लर खोलिदिनुहोस् न त।
टोटल 10 लाख लाग्छ, हुनु परेन? पर्खन केही वर्ष, तिमी र म अलि सेटल भएपछि पछि खोलाउला नि ब्युटी पार्लर खोल्यो नि।
पर्ख्यौ पर्ख्यौ, कहिले हो के हो कसो हो, छ्या म त वाक्क भइसकेँ।
अभिनय भनेको के हो त? हुन त अभिनयका धेरै फरक फरक परिभाषाहरू छन्, तर मैले भन्नुपर्दाखेरि चाहिँ अभिनय भनेको एउटा भ्रम हो। जस्तै म एक्टर हो र मैले डक्टरको रोल निर्वाह गर्नु पर्यो, तर हुन त म रियलमा डक्टर होइन, तर डक्टरको जस्तै आउभाउ बिहेभियर देखाउनु पर्यो। हो, त्यही भ्रम सिर्जना गर्नुलाई नै एक्टिङ भनिन्छ। एक्टिङ भनेको दुई प्रकारका हुन्छन्, सिनेमा एक्टिङ र theatre acting. Sir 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 सुन्नु न,
हजुर सुनिलजी भन्नुहोस् न।
हेर्नु न सर, महिना पनि मर्नै आँट्यो, छोरीको स्कुल फी पनि तिर्ने बेला भएको थियो, यसो स्यालेरी पाए हुन्थ्यो सर।
हेर्नुहोस् न सुनिलजी, कम्पनीको बारेमा हजुरलाई थाहा नभएको के छ र? अहिले अलिक गाह्रो छ, अहिले यो 10,000 छ, अहिले म्यानेज गर्दै गर्नु, अरू बिस्तारै मिलाउँदै जाउँला नि, हुन्न र?
हुन्छ सर। साला तेलै सकिएछ। छोरीको स्कुलको फिस तिर्ने कि बाइकमा तेल हाल्ने? छोरीको स्कुलको फिस नतिरेको पनि यत्रो महिना भइसक्यो। होस्, हाल्दिनँ तेल।
भएन त राम्रो रोज है।
छोरी के छ?
चक्लेट।
चक्लेट? चक्लेट त खानु हुँदैन नि, दाँतमा किरा लाग्छ नि छोरी।
चाहियो मलाई।
ल।
कुन चक्लेट खाने त अनि?
खाने।
यही चक्लेट खाऊ छोरी, मेरो छोरी।
मलाई चाहियो।
भयो बाबा भयो, ल्याऊ।
ये चाहिए। ये खाएंगे।
खाइस खाइस।
दुइटै आमा छोरीलाई एउटै बोरामा बाँधेर कुन दिन विष्णुवतीको खोलामा फाल्छु अनि।
एउटा श्रीमती र छोरी पाल्न नसक्नेले आफै गएर विष्णुपतिमा हाम फाले भइगयो नि।
रुममा पुग्न पाएको छैन, फेरि किचकिच किचकिच। ल्याऊ यो 10,000 अनि चुप लाग केही समय।
2 महिनाको तलब यही हो।
अर्को हप्ता आउँछ कि पुरा।
4 महिनादेखि नानीको स्कुलको फिस तिरेको छैन, उता पसलेको उधारो 6-7 हजार पुगिसक्यो। यसरी कसरी चल्छ? अब उहाँ ब्याङ्कको किस्ता तिर्न बाँकी छ, दिमाग खराब हुँदैन?
सब म्यानेज भइहाल्छ क्या यार, किन टाउको दुखेर भने। मलाई हाम्रो भविष्यको चिन्ता छैन र भने। लाइफ यस्तै हो कि, बिस्तारै सबै कुरा ठिक हुन्छ।
अर्को वर्ष त झन् दुई दुईवटा बच्चा हुन्छन्, उनीहरूको भविष्य के हुन्छ केही सोचेका छौ? हाम्रो त आधा उधी जिन्दगी गइसक्यो। हेर न हाम्रो स्थिति झन् नाजुक बन्दैछ। आजभोलि यो सब कुराले एकदम टर्चर हुन्छ कि मलाई। 2 महिनाको तलब यही हो,
अर्को हप्ता, अर्को हप्ता,
4 महिनादेखि नानीको फिस तिरेको छैन, पसलेको 6-7 हजार पुगिसक्यो। यसरी कसरी चल्छ?
छोरीको स्कुलको फिस तिर्ने कि बाइकमा तेल हाल्ने? छोरीको स्कुलको फिस नतिरेको पनि यत्रो महिना भइसक्यो।
अर्को वर्ष त झन् दुई दुईवटा बच्चा हुन्छन्, उनीहरूको भविष्य के हुन्छ केही सोचेका छौ? एउटा श्रीमती र छोरी पाल्न नसक्नेले आफै गएर विष्णुपतिमा आफूले गइगयो नि, आफूले गइगयो नि, आफूले गइगयो नि, आफूले गइगयो नि, आफूले गइगयो नि। आज तपाईँले के भयो?
अब म विदेश जान्छु।
1 2 3 4 5 6 7।
बुढो, पर्सि त तपाईँ विदेश गइहाल्नुहुन्छ, बरु आज घुम्न जाउँ न।
हुन्छ नि त, छोरीलाई स्कुल छोडेर आउँछु अनि।
नै म पनि जान्छु।
तिमी स्कुल जानु परेन त अनि?
म जान्छु।
हुन्छ नि त, छोरीलाई पनि लैजाउँ, आजै त हो यसको घुम्ने दिन।
ल ल हुन्छ नि त, तिनैजना घुम्न जाने। हस्।
हस् हस्।
तिनैजना होइन, चारैजना।
एकजना को थप्यो फेरि? ए ल ल ल, तिनजना होइन चारैजना जाने है त। घुम्नु चाहिँ कहाँ जाने त छोरी?
उता भगवानको ठाउँ छ नि, उतै जाने।
ए ल, पशुपतिनाथ घुम्न जाने भने कि?
ल हुन्छ, पशुपतिनाथ घुम्न जाने है त। दुइटै आमा छोरीलाई एउटै बोरामा बाँधेर कुन दिन विष्णुवतीको खोलामा फाल्छु अनि।
एउटा श्रीमती र छोरी पाल्न नसक्नेले आफै गएर विष्णुमतीमा हाम फाले भइगयो नि।